धेरै नाच्यो, अब चाहिँ गीत अफ गर्नुपर्छ यार। सो अनि आज चाहिँ गाइज म मेरो साथीको बिहेमा जाँदैछु, अनि त्यही पनि डिजेवाला गाडी लिएर डिजे बाबु बनेर होइन, अनि बब्बाल बनाइदिनु पऱ्यो क्या त्यसको बिहे। अब जानुपर्ने हुन्छ म मेरो बब्बाल गाडी लिएर। देख्न सक्नुहुन्छ गाडी चाहिँ यस्तो खतरा खालको छ होइन, मेरो डिजेवाला गाडी यस्तो बिट छ, यस्तो बिट छ होइन, लाइटिङ सिस्टम पनि एकदम बबाल बनाएको छु। अनि साथीको बिहे हो नि त, अब हलमा छ बिहे त, तर हलको बिहे त्यो गर्नुपर्ने काण्ड सकेर चाहिँ अब बाहिर हाम्रो डान्स हुन्छ, इटिङ हुन्छ, अन्त मासुहरू पनि हुन्छ होइन। उहाँ हेर्नु न फेरि त्यो बसलाई के कस्तो भूत चढेको ल्याम्मै डाँडा चढाइदिएछ होइन। के छैन, म चाहिँ एकदम होसियार साथ लानुपर्ने हुन्छ। पछाडि ओभरलोड छ, मतलब डिजे नै ओभर, गाडीलाई ओभरलोड छ क्या डिजेको। अनि लाइटिङ सिस्टम पनि त्यस्तै छ। गाडीमा पनि मैले ब्याट्रीहरू लास्ट हालेको छु, अनि प्यानलबाट पनि चल्छ। यहाँ देख्न सक्नुहुन्छ डिजेको भारी पछाडि यत्रो डिजे, अनि कसैले कसैको साथीको बिहेमा लगिदिन्थ्यो त। लाइटिङ सिस्टम देख्न सक्नुहुन्छ, डिस्को लाइटिङ सिस्टम हेर्नु न, पछाडि तानिदिरहेको हुन्छ क्या गाडीलाई राम। त्यो देख्न सक्नुहुन्छ। यहाँको कति चक्की हो यो, 10 चक्की बस चाहिँ माथितिर हाल्दैछ। ला सोल्टी के गरेको त भन्न आँटेको, ड्राइभरै रहेन रहेछ। अन्त अब जानुपर्ने हुन्छ म फटाफट यहाँबाट। यहाँनिर यो बसमा पक्कै ठोकिन्छ मेरो डिजे। अब के गरेर लाने भनेर चिन्तामा छु म। खोकी लाग्दिन्छ त यार। के छैन, अब बाटो पनि त्यस्तै छ नि त, खोकी लाग्ने। अब सर्दी छ, सर्दीको मौसम आइसक्यो, अब त खोकी लाग्नु परिहाल्छ नि त। क्लाइमेट चेन्ज हुँदा अब जो हल्का फल्का ज्वरो आइहाल्छ होइन। त्यही हो, अब यहाँबाट चाहिँ अझै तोप लानु पर्ने हुन्छ। केही छैन, गाडी चाहिँ बबालै छ। अब यो खालको गाडी चाहिँ हाँक्न लास्ट झ्याउ हुँदो रहेछ क्या। गाडी हाँक्न झ्याउ भन्दा पनि पछाडिको डिजेले चाहिँ झ्याउ बनाइदिँदो रहेछ। हेर्नु न, यस्तो छ नि डिजे, त्यो घर जस्तो बनाएको भित्र पुरै ब्याट्रीको सिस्टमहरू छ क्या, त्यसैले अलि लाने कन्फ्युज हुन्छ। अब चाहिँ म आइसकेको छु बिहे हुने हलको नजिक नजिक भनेर भनौँ भने के भनौँ होइन, आइसकेको छु अब भनौँ न त्यही भनौँ। जे होस्, अब यहाँनिर मैले गाडी घुमाएर पार्किङमा राख्नुपर्ने हुन्छ। बिहे हल चाहिँ भित्र हो होइन, अनि त्यसैले अहिले चाहिँ बाहिर गाडी राख्नुपर्ने हुन्छ। अलिक बेला भएको छैन नि त। यही गाडी हेर्नु, सबजनाले गाडी लिएर आइसकेको रहेछन् यहाँनिर चाहिँ। मेरो चाहिँ सिग्मा खालको गाडी छ, अलिक फाल्टै खालको हेर्नु सक्नुहुन्छ। ओए खतरा काटिदिएँ त मैले त होइन। त्यही हो, यहाँनिर गाडी राखिदिउँ जस्तो लागिरहेको छ। अब यहीँ राखिदिनु पर्ला जस्तो लागिरहेको छ। पिएले राखेको रहेछ होइन, मलाई मेरो लागि होला। अब जानुपर्ने हुन्छ म अगाडि अगाडि हेर्नको लागि। उहाँनिर त सबैले गाडी उहाँ लगेर राखेको रहेछ होइन। हेर्नु न कति धेरै मान्छे आएको छ न। म पनि गाडी त्यहीँ लगेर थन्काइदिन्छु होइन, केही छैन। म चाहिँ किन अरू फाल्टै बनेर यहीँ उहीँ लगेर थन्काइदिन्छु गाडी म पनि। चल भाइ गाडी टिटी चल्दै चल्दै अब म चाहिँ गाडी उहीँ लगेर थन्काइदिन्छु। अब अरूभन्दा म चाहिँ के कम होइन, सबको लेभलमा गाडी लगेर राखिदिन्छु क्या। डेक यस्तो बबाल छ नि आजको त डिजे बाबु मै हो क्या। यस्तो यस्तो बबाल बबाल गीत बजाइदिन्छु नि। अब स्कुलदेखि नै त्यो त डिजे लभर थियो क्या। डिजे यस्तो स्कुलको बेन्च डेस्कमा पनि डिजे बनाएर बजाउँथ्यो होइन, डिजे लभर थियो। अब चाहिँ यहाँनिर मैले भित्र हाल्नुपर्ने हुन्छ गाडी अरूको लेभलमा हल्का ब्याक गरेर। गाडी चाहिँ एकदम हेर्दाखेरि सानो तर बसहरूको भन्दा लास्टै वेट बोकिरहेको छ क्या गाडीले। हेर्नु न, गाडीभन्दा ज्यादाको वेट बोकिदिरहेको छ त। अनि यतिको त हुनु परेको नि होइन, केही छैन। अब म भित्र लगेर हालिदिन्छु गाडी यहाँनिर लेभलमा मिलाएर टक्कसँगले। ओइ ठोक्यो यार अलिकति, छ्या अलिकति लेभलमा मिलाइदिनु पर्ने हुन्छ मैले गाडी। अब ओइ अलिकति ब्याक चाहिन्छ नि ब्याक होइन। अब म चाहिँ हेभी ड्राइभर भएपछि यतिको त गर्नु परिहाल्यो नि यार। टक्क मिलाएर अलिकति पछाडि भयो के हो, तर लेभलमै छ है, अलिकति मिलाइदिउँ न त्यो पनि अलिकति झिस अगाडि दिनु पर्यो। धेरै आयो क्या फेरि यार, अलिकति पछाडि फेरि धेरै गयो होइन फेरि। ल ठिक छ, अब चाहिँ भयो है ल। सो अनि यहाँ गाडीहरू छ सबको। यी म्यारेज हल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ म्यारेज हल। एकछिनै म देखाउँछु यो म्यारेज हल यता। यो चाहिँ बस हो होइन। यहाँ उहाँ एमएफसी के के लेखेको ठाउँ छ नि, त्यहाँ चाहिँ जग्गाहरू छ। यतातिर चाहिँ पार्टी सार्टी भोज सोज खाने ठाउँ हो यता यो बिल्डिङ।